यो दोस्रो हो, तेस्रो पनि बाँकी छ बन्नु, अहिलेसम्म गरेको छैन पानीले।
हजुर, तेस्रो। हजुर,
यता काम अर्कै काम हुन्छ होइन, पानी पर्दा उताकै हुन्छ।
र यसरी गमला चाहिँ यहाँ बस्नेछ भनेर तयार भएको छ भने यहाँ चाहिँ ढलाई गर्ने भनेर यहाँ सोलिङ पनि गरिसक्नु भएको रहेछ दर्शक महानुभाव। यो चाहिँ गमला राख्नको लागि विशेष त परेको छैन, पानी त रोकिएको छ, तर पनि खोला चाहिँ बढेको छ। माथि निशाना ट्याङ्की देख्न सक्नुहुन्छ। र अहिले पानीको अवस्था यहाँ चाहिँ देखिरहेछ, हल्का पानी एकदमै धमिलो छ, यो पानी परेको कारणले गर्दा पनि होला। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज दिन बिराएर नै भनौँ श्रम संस्कृति पार्क प्रवेशद्वार अहिले चाहिँ उपस्थित भएको छु। अब म यहाँबाट चाहिँ यहाँको काम देखाउँदै जानेछु र टिकट घर भर्खरै पानी परेर रोकिएपछिको अवस्था। यहाँ चाहिँ एकदमै ठुलो पानी, यो चाहिँ मुहानबाट नै आएको, यो अहिले चाहिँ छ, तर पछि चाहिँ सुक्छ होला भनेर यहाँ धारा बनाउने पनि कुरा हुँदै थियो, तर यो पानी दैनिकै त हुँदैन होला भनेर अहिले धारा बनाउने कुरा रोकिएको छ। नमस्कार, ल यहाँ टिकट घरमा हुनुहुन्छ भने म चाहिँ अब भित्र प्रवेश गर्छु। अहिले यहाँ एक्लै हुनुहुँदो रहेछ। नमस्कार तुम्बा, एक्लै हो आज?
नमस्कार, आज यस्तै हो।
किन,
ए त्यहाँ साइकल चलाउने भए त्यसो भयो नि,
के भयो भाइलाई?
आउँदाखेरि लडेर के अस्ति हिजो
ए यहाँ काममा आउँदा?
आउँदाखेरि लडेर आउँदाखेरि भोलि त्यहाँ ओह्रालोमा
हजुर,
अनि चिप्लेर लडेर के
भनेपछि हिजो पनि आउनु भएन?
हिजो आयो, हिजो दुःख सुख गऱ्यो हिजो।
हिजो दुःख सुख हिजो चाहिँ काम सघाउनु भयो, आज चाहिँ आउन सक्नु भएन।
आज आउनु सक्दैन,
भाइलाई चाहिँ साह्रै भएको छ कि चोटपटक लागेको छ?
चोटपटक त देखिएन, बाहिर देख्दै देखिएन,
हजुर, ए भित्र चाहिँ दुख्छ।
भित्र दुख्छ होला।
ओहो, ल यहाँ भाइ चाहिँ यहाँ काममा आउने क्रममा साइकलमा आउनुहुन्थ्यो। साइकल चाहिँ अब एक्सिडेन्ट भयो भनौँ होइन, लड्नु भएछ। त्यसैले गर्दा आज तुम्बा एक्लै हुनुहुँदो रहेछ। यहाँ श्रमदान चाैतारामा चाहिँ चाैतारा धमाधम बन्दैछ होइन तुम्बा?
हजुर,
यो दोस्रो अब।
यो दोस्रो हो, तेस्रो पनि बाँकी छ बन्नु।
हजुर, तेस्रो पनि बन्नेछ होइन यो खाली ठाउँमा भने अहिले चाहिँ दोस्रो चाैतारा, ढुङ्गे चाैतारा यहाँ देख्न सक्नुहुन्छ।
हजुर, त्यो माथिल्लोपट्टि बन्छ,
यो खालीमा, खाली ठाउँ।
त्यो अलिक त्यो बनेकोदेखि माथिल्लोपट्टि
ल यो खाली ठाउँमा चाहिँ यसरी यो चाैतारा बन्दै जानेछ। भर्खरै पानी परेर रोकेको हो होइन, त्यही भएर अहिले घाम आएको छ। पानीले कतिको असर गर्दैछ काम गर्नलाई?
पानीले असर अहिलेसम्म गरेको छैन पानीले।
हजुर,
यता काम अर्कै काम हुन्छ होइन, पानी पर्दा उताकै हुन्छ, पानी पर्दा माथितिर हुन्छ
पानी पर्दा चाैतारामा जानुहुन्छ होइन, नपर्दा चाहिँ यहाँ चाैतारा निर्माण गर्नुहुन्छ।
होइन। पानी पर्दाखेरि माथि माटो सिधा गर्न पनि जान्छौँ, जाने हो, अनि पानी नपर्दाखेरि यहाँ आउने हो, अनि त्यसलाई
हजुर, ल पानी पर्दा पनि कामै हुन्छ होइन, पानी रोकँदा पनि कामै छ।
कामै हुन्छ।
अहिले भर्खरै पानी निकै ठुलो पर्यो,
पानी ठुलो पऱ्यो नि,
ठुलै पर्यो है।
निकै ठुलो पऱ्यो।
हजुर, अहिले रोकेपछि चाहिँ मौसम यस्तो छ,
अहिले झन् फेरि घाम गर्मी लाग्यो फेरि।
घाम आयो यस्तो छ, घाम पानी मौसमै यस्तै हो होइन।
हजुर,
अब यो मौसमलाई छेकेर छेकिन्न होइन, रोकेर रोकिन्न।
छेकिन्न,
ल यसरी
छेकिँदैन यो, कहाँ छेकिन्छ यो?
छेकिन्न है। यहाँ ढुङ्गा चाहिँ एकदमै राम्रो राम्रो पाउने है तुम्बा।
गाड लाउने ढुङ्गा चाहिँ छैन, फेसको चाहिँ छैन, त्यही भए पनि काम दिँदैन।
हजुर,
यहाँ फुटाउँदा एकतिर फुट्छ, राम्रो फुटाउँदा अघि यो फुटिगयो, यतातिर फुटाउनु चाहिँ
ओहो यति राम्रो ढुङ्गा होइन, यो दर्शनी ढुङ्गा।
फुटिहाल्छ। अनि एकपट्टि फुटाउँदा एकपट्टि गइहाल्छ, अनि यस्तो
फेरि यो बुट्टा पनि बनाउनु पर्ने होला होइन?
यस्तै हो बुट्टा, अब यही हो।
यो ढुङ्गे चाैतारा भएको कारणले गर्दा चाहिँ ढुङ्गाको फेस देखाउनु पर्यो।
फेस देखाउनु पऱ्यो, त्यसले गर्दाखेरि अलिक गाह्रै गाह्रै हुन्छ ढुङ्गा।
यो ढुङ्गाको चाैतारा तपाईँले अरू पहिले पनि बनाउनु भएको थियो तुम्बा?
ढुङ्गाको चाैतारा चाहिँ कहाँ बनाएँ? बनाएको छैन पहिला।
बनाएको थिएन है। यो श्रम संस्कृति पार्कमा यो श्रमदान चाैतारामा पहिलोचोटि तपाईँले बनाउँदै हुनुहुन्छ।
हजुर, पहिला बनाएको थिएन। ढुङ्गाको चाैतारा यति साह्रो बनाउँदैन नि यहाँ, बनाउँछ र बनाउँछ
पहिलो यहाँ धरानमा त बनाउँदैन है,
बनाउँदैन।
गाउँतिर त देख्नु भएको थियो,
गाउँतिर बनाउँछ,
गाउँतिरकै सम्झना होइन,
गाउँतिर बनाउँछ।
गाउँतिरकै तरिकाले यहाँ काम भइरहेको छ। विशेष गरी रोजन दाइले चाहिँ गाउँमै।
रोजन भान्जाले चाहिँ यहाँ लगाइराखेको छ नि।
हजुर,
अब आउँछु भने चाहिँ आउँछ, आउँदैन अहिले हेरौँ न।
आज आउने कुरा छ।
आज आउने कुरा थियो।
ओहो ल, दाई विशेष कामले धरान बाहिर जस्तो लागेको थियो मलाई होइन। आज आउने कुरा छ, आउनुभयो भने उहाँसँग पनि कुराकानी हुनेछ होइन कामबारे।
हजुर हजुर,
र विशेष गरी तुम्बाको पनि यो ढुङ्गे चाैतारा चाहिँ पहिलो अनुभव कस्तो हुँदैछ? अनुभव काम गराई?
काम राम्रै छ। अब भनौँ ढुङ्गा चाहिँ अलिकति फ्रेसको ढुङ्गा चाहिँ पाइएन होइन। अब ढुङ्गाको गाह्रो होइन, साह्रै हुन्छ।
हजुर, ढुङ्गाको गाह्रो गाह्रै हुन्छ होइन, तर फेरि ढुङ्गा चाहिँ भने जस्तो अलिक छैन होइन।
छैन छैन,
ल, यहाँ चाहिँ छेउछेउमा देख्न सक्नुहुन्छ ढुङ्गाको गमला, ढुङ्गाको अहिले फेरि चाैतारा, ढुङ्गे चाैतारा निर्माण हुँदैछ। यहाँ सधैँ चाहिँ दुईजना हुनुहुन्थ्यो, भाइ चाहिँ मैले अघि पनि जानकारी दिएँ, उहाँ चाहिँ यहाँ काममा आउने क्रममा चाहिँ एक्सिडेन्ट भएर चाहिँ आज आउन सक्नु भएन। आज तुम्बा एक्लै हुनुहुन्छ। अब चाँडै निको भएर भाइ पनि आउनुहोला भन्छु।
आउनु हजुर, आउनुहुन्छ।
स्वास्थ्य लाभको कामना होइन तुम्बा? उहाँ बिना एकदमै गाह्रो हुन्छ,
गाह्रो हुन्छ नि, हेल्परले गर्दा गाह्रो हुन्छ।
गाह्रो हुन्छ है। उहाँले चाहिँ मसला बनाइदिनुहुन्छ, ढुङ्गा तयार गरिदिनुहुन्छ, त्यही भएर पनि धेरै सहज हुन्छ। एक्लै गाह्रो हुन्छ, आफै मसला बना, आफै ढुङ्गा तयार पार, आफै ढुङ्गाले। र दर्शक महानुभाव, अहिले चाहिँ म यता देखाउँछु, उहाँहरू चाहिँ आरा धरान घुमेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ अहिले यो श्रमदान चाैतारामा छु। अहिले पानी परेपछि रोकिएपछि चाहिँ घाम लागेको छ र यहाँ काम पनि देखाउँदैछु। र यहाँ घुम्न आउने हरूसँग कुराकानी त गरेको छैन, उहाँहरू जाँदै हुनुहुन्छ, फर्कँदै हुनुहुन्छ। यहाँ विशेष गरी ढुङ्गे चाैताराको काम देखाउँदैछु म चाहिँ। यो एउटा तयार भइसकेको छ, अब यसको काम के के बाँकी छ भनेर पनि म सोध्नेछु। र यो चाहिँ तयार भएको कि अब योमा के के गरिन्छ?
यो बाँकी छ नि, स्ल्याब बनाउनु बाँकी छ। यहाँ माथि यहाँ लाउने बाँकी छ नि, यहाँ माथि
यो ए त्यसलाई अझ ढलाइ गरिन्छ।
ढालाई गरिन्छ यहाँनिर। अनि त्यसपछि त्यो जस्तो लगाइन्छ, बाँकी छ।
हजुर, ल, डह्रो भएछ है, अस्ति
डर भयो
2-3 दिन भयो होला ढलाइ गर्नुभएको, 3 दिन भयो जस्तो लाग्छ आजसम्म।
3 दिन भयो। अब
र अहिले चाहिँ यस्तो बनेको छ दर्शक महानुभाव।
आज ढलाइ हुन्थ्यो, आज त्यो हाम्रो भान्जा आउनु भएन होइन,
हजुर हजुर,
ब्रेक पो भएर आएन हेल्पर।
आज एक्लै हुनु भएर ढलाइ गर्न सम्भव भएन होइन?
ढलाइ हजुर।
ल, तयारी चाहिँ एकदमै तयारी छ, तर यहाँ ढलाइमा चाहिँ किन ढिलो भयो त भन्दाखेरि एक्लै सम्भव हुँदैन, एकजनाले समाउनु पर्ने हुन्छ, त्यही भएर पनि गाह्रो छ। र तयार पार्नु भएको छ, अर्को तयार हुँदैछ यसरी। ल, अहिले निकै घाम आएको छ र घुम्न जाँदै हुनुहुन्छ अहिले आरा धरान तर्फ। र अहिले म पनि भयो भने आरा धरानसम्म जानेछु, त्यहाँको माछासँगै कमल फुलको जानकारी दिनेछु। दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चाैतारामै छु। यहाँको काम विशेष गरी यहाँको जानकारी दिँदैछु। र यसरी अहिले यो ढुङ्गे चाैताराको काम हुँदैछ। एक्लै हुनुहुन्छ, त्यही भएर यता पनि आफै यता पनि आफै गर्दै हुनुहुन्छ काम। र यहाँ चाहिँ यो श्रमदान चाैतारामा चाहिँ ढुङ्गाकै गमला, ढुङ्गाकै चाैतारा तयार हुँदैछ। ल यस्तो छ। ल अहिले यस्तो हुँदैछ। अब यो पनि तयार हुन्छ। र अहिले यहाँ माथिल्लोपट्टि काम धमाधम हुँदैछ र यहाँ बिचमा चाहिँ तयार भइसकेको छ। यो दाताबाट नै हो यो, विशेष गरी ढुङ्गे चौताराहरू। तर यहाँ एउटा चाहिँ तयार भएर पनि दाताको नामहरू पनि राखिसकिएको छ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ दर्शक महानुभाव, यो ढुङ्गे चाैतारा चाहिँ किन चाँडो तयार पारियो भनेर। र यसलाई अझ पनि मर्मत गरिनेछ, अहिले पुरै सकिएको छैन भने यहाँ माथिसम्म धेरैभन्दा धेरै गमलाहरू राखिएको छ। गमलामा पनि अब गमलाको काम पनि बाँकी छ, यो चौताराको काम पनि बाँकी छ। चौतारामा पनि काम हुन्छ, पानी पर्दा चौतारा समाउने काम गर्नुहुन्छ। त्यहाँको सिँढी तयार भएको छ भने अहिले यो धेरै अघि रोपिएको फुलहरू चाहिँ फुल्न थालेको छ, यसरी फुल्ने तयारीमा छ। र यस्तो छ दर्शक महानुभाव। अहिले अब भने चाहिँ म यहाँको यति जानकारी दिँदै आरा धरान तर्फ जानेछु। आज एकदमै भिडभाड नै छ होला जस्तो लाग्छ। ल यस्तो हुँदैछ अहिले श्रमदान चाैतारामा चाहिँ अहिले काम गर्दै हुनुहुन्छ, एक्लै नै हुनुहुन्छ। रोजन दाइ आउनुभयो भने पनि म यो भिडियोमा नभए पनि अर्को भिडियोमा उहाँसँग कुराकानी गर्ने नै छु। ल ढुङ्गा चाहिँ भाइ हुँदा नै धन्न यहाँ होइन यसरी तयार पारिदिनु भएको थियो, त्यही भएर अहिले सहज छ। उहाँ हुनुहुन्न, भाइ हुनुहुन्न र यसरी काम हुँदैछ भन्दै यति नै जानकारी दिँदै अब चाहिँ म आरा धरानतर्फ लाग्नेछु। त्यहाँ धेरैभन्दा धेरै घुम्न जाँदै हुनुहुन्छ। जानकारीको लागि तुम्बालाई धेरै धेरै धन्यवाद है। एक्लै हुनुहुन्छ, बिस्तारै काम गर्नुहोला होइन। भाइ अब
छिटो गर्दा पनि यहाँ बिग्रिन्छ फेरि।
हजुर काम बिग्रिन्छ होइन। भाइ पनि अब चाँडोभन्दा चाँडो निको भएर आउनु होला होइन भन्दै म चाहिँ अब आरा धरानतर्फ जानेछु, हेर्दै गर्नुहोला। ल दर्शक महानुभाव, यहाँ बनेको संरचना, नयाँ संरचना, यो बारे पनि मैले जानकारी दिइसकेको छु भने यो बोट बिरुवा धेरैभन्दा धेरै तयार पारिएको छ। अब यो श्रमदान चाैतारा तयार भएपछि यहाँ लगाइनेछ। अब भने चाहिँ म गमलाको काम पनि धेरैभन्दा धेरै नै भएको छ भनेर जानकारी दिँदै म जानेछु। यहाँ देख्न सक्नुहुन्छ मेन भनेको यो तल फ्रेम लगाइएको छ। अब चाहिँ यो लगाइसकेपछि चाहिँ माथिको भाग चाहिँ यहाँ भाइहरू थप ल्याइनेछ, काम हुनेछ भनेर पनि योभन्दा अघिल्लो भिडियोमा नै यहाँ काम गर्दै गर्नुहुने तुम्बाले जानकारी दिनुभएको थियो भने अहिले यहाँ चाहिँ सिँढी चाहिँ यस्तो बनेको छ। अब यो सिँढी यत्तिकै छोडिन्छ या अझै मर्मत गरिन्छ यो बारे भने म रोजन दाईसँग नै सोध्नुपर्ने हुन्छ। र यसरी गमला चाहिँ यहाँ यहाँ बस्नेछ भनेर तयार भएको छ भने यहाँ चाहिँ ढलाई गर्ने भनेर यहाँ सोलिङ पनि गरिसक्नु भएको रहेछ दर्शक महानुभाव। यो चाहिँ गमला राख्नको लागि विशेष गरी यो यहाँ गमला बसेपछि चाहिँ भोलिको दिनमा केही समस्या नआओस् भन्नको लागि, दह्रो बनाउनको लागि अहिले नै यहाँ ढलाईको तयारी भएको छ। र श्रमदान चाैतारा यसरी निर्माण हुँदैछ। विशेष गरी श्रमदाताहरूको सम्मान स्वरूप रोजन दाईको डिजाइनमा तयार हुँदैछ भने यहाँ नजिकै गोर्खाली चाैतारा पनि हुने कुरा भइसकेको छ र अब त्यो काम सुरु भएको छैन। त्यो काम सुरु भएपछि पनि त्यहाँको बारे जानकारी दिने नै छु भन्दै अहिले चाहिँ म यहाँ आरा धरानतर्फ जाँदैछु।
यहाँबाट चाहिँ हामी महन्ता क्षेत्र जान सक्छौँ यहाँ यो बाटो हुँदै भने। अहिले म आरा धरानसम्म जानेछु। त्यहाँ विशेष गरी कमलको फुल थियो, कमलको फुल बाँच्यो बाँचेन त थाहा छैन, अब हेरौँ। र माछा थियो, माछाको अवस्था के छ भनेर जाँदैछु। यहाँ अहिले घुम्न आउनेहरूसँग पनि भयो भने कुराकानी गरौँला, भएन भने ठिकै छ। धेरैभन्दा धेरै आउनुहुन्छ उहाँहरू, फेरि फोटो खिच्न व्यस्त हुनुहुन्छ, टिकटक बनाउन व्यस्त हुनुहुन्छ, त्यही भएर पनि धेरै घुम्न आउनेहरूसँग चाहिँ यतिखेर कमै भएको छ कुराकानी गर्न। ल अहिले चाहिँ यो खोलाको आवाज यहाँ नजिकै, यहाँ हेर्दा हेर्दै यो केरा पनि निकै ठुलो भइसकेको छ। ल अहिले चाहिँ म आरा धरान आइपुगेको छु। विशेष गरी यहाँ आउनुको उद्देश्य भनेको चाहिँ साल्पा पोखरी। ओहो, ल साल्पा पोखरीमा कमलको फुल त मर्यो नै होला, देखिएको पनि छैन। माछाहरू अलिअलि छन्, देखिन चाहिँ देखिरहेछ हल्का। पानी एकदमै धमिलो छ, यो पानी परेको कारणले गर्दा पनि होला यस्तो छ। अहिले चाहिँ यहाँ ठेकी चौथो जे भने पनि आफ्नो हेरे अनुसार जे बुझिन्छ त्यही, त्यहाँबाट पनि पानी झरिरहेको छ। ल यस्तो छ साल्पा पोखरीको पछिल्लो अवस्था। कमल फुल त मर्यो नै होला, अहिले देखिएको पनि छैन। एकदमै मैले बचाउन चाहिँ धेरै प्रयास गरेको हो, किनभने यहाँ घुम्न आउनेहरूले पनि देख्दा त्यसै गरी माछा बस्नलाई पनि धेरै सहज हुन्छ भनेर, तर बाँच्यो जस्तो लाग्दैन। कतै छ कि म नजिकै गएर हेर्नेछु, सँगै देखाउनेछु। यहाँ चाहिँ माथि यसको शिरमा चाहिँ खानेपानीको ट्याङ्की रहेको छ। खानेपानीको ट्याङ्की सरसफाइ गर्दा चाहिँ ब्लिचिङ पाउडर लाउनु पर्ने हुन्छ र त्यो लाउँदा चाहिँ यहाँ त्यहाँको पानी आएपछि चाहिँ अहिले माछासँगै यहाँ कमलको फुल पनि मरेको भन्ने कुरा यहाँ नगर प्रहरी दाइले जानकारी दिइसक्नु भएको छ। मैले योभन्दा अघिल्लो भिडियो मार्फत जानकारी दिएको थिएँ भने अहिले आरा धरान निकै भिडभाड छ दर्शक महानुभाव, यस्तो छ। र म यो दृश्य देखाउँदै अगाडि बढ्दैछु। धेरैजना घुम्न आउनु भएको छ र यहाँ आएपछि चाहिँ यो इन्टरलक सहयोग गर्नुहुने दातालाई नदेखाई उहाँको नाम नलिई जाँदा चाहिँ खल्लै लाग्छ मलाई चाहिँ। माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँ चाहिँ स्याङ्जाको हुनुहुन्छ, हाल चाहिँ स्विजरल्यान्ड लेखिएको छ यहाँ चाहिँ। उहाँ चाहिँ अहिले चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ र उहाँको परिवारको फोटो, छोरीहरूको विशेष गरी होला, उहाँले चाहिँ यहाँ इन्टरलक सहयोग गर्नुभएर चाहिँ अहिले एकदमै राम्रो भएको छ, घुम्न आउनेलाई धेरै सहज भएको छ। र आरा धरान आउँदा चाहिँ मलाई विशेष गरी आरा धरानमा रहेको घन्टीको पनि एकदमै यो याद आउँछ र याद गर्छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो छ, अहिलेसम्म ठिक ठाउँमै छ भनेर जानकारी दिएँ। र यस्तो छ र धेरैभन्दा धेरै घुम्न आउनु भएको छ। इन्टरलक लाएपछि धेरै सहज भएको छ र यस्तो छ। परसम्म गइनँ म, विशेष गरी यो साल्पा पोखरीमा लगाइएको कमलको फुल हेर्नको लागि आएको थिएँ। कमलको फुल त देखिएको नै छैन, अब यो पानी घटेपछि देख्यो भने फाल्टै कुरा हो, अहिले चाहिँ छैन। र यस्तो छ, एकदमै भिडभाड छ आरा धरान।
र दर्शक महानुभाव, अहिले चाहिँ म यता आराधना नजिकै यो ग्याबिङ वालबाट हुँदै बग्ने खोलाको दृश्य देखाउँदैछु। र पानी परेपछि चाहिँ अहिले खोला बढेको छ, प्लस धमिलो भएको छ। यस्तो छ। अहिले पानी त परेको छैन, पानी त रोकिएको छ, तर पनि खोला चाहिँ बढेको छ। माथि मिसाने ट्याङ्की देख्न सक्नुहुन्छ। र अहिले पानीको अवस्था यस्तो छ। र आराधना नजिकै चाहिँ समयमा नै ग्याबिङ वाल लगाएको कारणले गर्दा अहिले त्यस्तो जोखिम छैन भनेर जानकारी दिएँ। र यस्तो छ, खोला निकै ठुलो छ, हामी त तर्न सक्ने छैन अवस्था। पानी रोके पनि खोला चाहिँ ठुलै छ। खोलामा बाढी नै आएको होला, किनभने पानी एकदमै धमिलो नै छ, नत्र भने यहाँ सङ्लो पानी बग्छ। यस्तो छ आराधरान नजिकै। र दर्शक महानुभाव, आज विशेष गरी मैले श्रम संस्कृति पार्क प्रवेशद्वारबाट त्यहाँको जानकारी दिँदै श्रमदान चाैतारामा निर्माण हुँदै गरेको ढुङ्गे चौताराको बारेमा जानकारी दिएँ भने अहिले चाहिँ म विशेष गरी आराधरान आएको छु। आराधरान नजिकै रहेको ग्याबिङ वाल र यहाँ ग्याबिङ वाल सँगै आराधरानको जानकारी दिएँ र साल्पा पोखरी विशेष गरी त्यहाँ कमलको फुल माछा बारे जानकारी लिन सँगै दिन आएको। र कमलको फुल त छैन, अब भयो भने कहीँबाट ल्याएर लगाउने छु, लगाइन्छ भन्दै अहिले यो अघिल्लो कमल फुललाई चाहिँ बचाउन सकिएन। धेरै प्रयास गरियो तर पनि त्यस्तै कारणले गर्दा बचेन भन्दै यो सर्दु खोलाको दृश्य देखाउँदै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।